सम्पूर्णलाई नमस्ते। म योगी क्षितिज सदा झैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको हाम्रो विषय रहेको छ, अहिले आज हामी एउटा कुनै रोगको बारेमा कुरा गर्दैछौँ। त्यो एकदमै यो रोग अहिले हाम्रो माझ एकदमै धेरै मान्छेहरूलाई हुने गरेको रोग छ। आजको भिडियोमा हामीले चर्चा गर्ने विषय रहेको छ कोलस्टेरोल। कोलस्टेरोल भनेको यो शरीरमा हुने बोसो फ्याटको मात्रा हो। यही विषयलाई आज हामी थोरै चर्चा गर्नेछौँ। सामान्यतः हामीले बुझ्दाखेरि कोलस्टेरोल चाहिँ बुझ्ने बित्तिकै हामीले कोलस्टेरोल चाहिँ पुरै शरीरको रोग रहेछ भन्ने बुझ्छौँ है। तर प्रत्येक हाम्रो शरीरमा जे छ त्यो कुनै पनि हामीभित्रै छ, त्यसको धेरै भयो र त्यसको कमी हुने हो भने मात्र हामीलाई समस्या हुने गर्दछ। अब यो सामान्यमा बुझ्दाखेरि कोलेस्ट्रोललाई हामी दुई खालको कोलस्टेरोल छ भनेर भन्न सक्छौँ। एउटालाई हामीले गुड कोलस्टेरोल, जसलाई चाहिँ हामीले ल्याब उधी जाँदाखेरि तपाईँले जाँच गराउनु भयो भने उहाँहरूले HDL, high density of lipoprotein भनेर पनि भनिन्छ, जसलाई गुड कोलस्टेरोल भनिन्छ है। त्यसै गरी अर्को हामीसँग ब्याड कोलस्टेरोल, जसलाई हामी LDL र VLDL, लो डेन्सिटी लिपोप्रोटिन र भेरी लो डेन्सिटी लिपोप्रोटिन, यी दुईटा खालका जुन यो चाहिँ सन्तुलन रूपमा यो खराब कोलस्टेरोल र राम्रो कोलेस्ट्रोलको मात्रा, र राम्रो कोलेस्ट्रोलको मात्रा जति भयो त्यति राम्रो, खराब कोलेस्ट्रोलको मात्रा बढ्दै गयो भने चाहिँ त्यसले हामीलाई फाइनल्ली चाहिँ हामीले त्यसले हाम्रो शरीरलाई नकारात्मक असर गर्न थाल्दछ। अब यो कसरी असर गर्न थाल्दछ भन्ने बारेमा पनि हामी थोरै कुरा गरौँ। हामीले अब कोलस्टेरोल भन्ने बित्तिकै हामीले फ्याट भन्ने बुझ्यौँ है, बोसो भनौँ न एक खालको होइन। अब यो बोसो पनि तीन खालको बोसोहरू हुन्छन् है। There are three types of fat. The first one is, पहिलो नम्बरमा सेचुरेटेड फ्याट, दोस्रो नम्बरमा अनसेचुरेटेड फ्याट र अर्को भनेको हाम्रो ट्रान्स फ्याट हुन्छ है। अनि अब यो सेचुरेटेड फ्याट चाहिँ कस्तोलाई सेचुरेटेड फ्याट भन्ने भन्दाखेरि जुन जब मान्छेले मासु माछा खानुहुन्छ, त्यसै गरी डेरी प्रडक्ट भनेको त्यही तपाईँको गाई भैँसीबाट अथवा डेरीबाट निस्किने, जस्तो तपाईँको मिल्क, बटर, चिज होइन, यस्तो घिउ होइन, दुध, दही, मही इत्यादि, यसलाई चाहिँ हामीले डेरी प्रडक्ट भनेर भन्न सकिन्छ है। यस्ता खालकाले चाहिँ यो सेचुरेटेड फ्याटले चाहिँ हाम्रो लिभरलाई इन्स्ट्रक्सन चाहिँ के गर्छ अरे भन्दाखेरि यसले चाहिँ यी डेरी प्रडक्ट र माछा मासु खाइसके पछाडि चाहिँ लिभरले फ्याट निकाल्ने काम गर्छ र जति धेरै यो के अरे जति धेरै हामीले यो माछा मासु र डेरी प्रडक्ट जति धेरै खायौँ हामीसँग तपाईँको चाहिँ ब्याड कोलेस्ट्रोलको मात्रा बढ्दै जान्छ। त्यसै गरी अब हामीले अनसेचुरेटेड फ्याट, दोस्रो नम्बरको फ्याट अनसेचुरेटेड फ्याट, यो चाहिँ हामीले बोट बिरुवा, त्यसै गरी नट्स अनि गेडागुडी र भेजिटेटिभ ओइलबाट पाइन्छ अनसेचुरेटेड फ्याट। यसले चाहिँ यो अनसेचुरेटेड फ्याटले चाहिँ के फाइदा गर्छ भन्दाखेरि यसले चाहिँ हाम्रो चाहिँ शरीरमा भएको ब्याड कोलेस्ट्रोललाई यसले ब्रेकिङ डाउन गर्ने काम गर्छ। त्यो भएको कारणले गर्दाखेरि सेचुरेटेड फ्याट जति कम खानुभयो त्यति राम्रो र अनसेचुरेटेड फ्याट जति धेरै खानुभयो त्यति राम्रो। अर्को त्यसै गरी नम्बर तेस्रो रहेको छ हाम्रो ट्रान्स फ्याट। जस्तो यो ट्रान्स फ्याट अहिले चाहिँ म्याक्सिमम् हामीले धेरै फ्याट पदार्थ तपाईँको ट्रान्स फ्याटबाट हामीले खाइरहेका हुन्छौँ। यो चाहिँ फ्राइड फुड, जस्तो तपाईँले सेकुवा खानुहुन्छ, जस्तो तपाईँले रोस्ट खानुहुन्छ, जे चिजलाई तपाईँले फ्राइड गरेर खानुहुन्छ त्यहाँ ट्रान्स फ्याटको मात्रा बढ्ता हुन्छ भने अर्को तपाईँको चाहिँ रेडिमेड फुडहरू, जुन फुड चाहिँ तपाईँको चाहिँ रेडिमेड अथवा प्याकेट आइटम हुन्छ नि, त्यसमा चाहिँ तपाईँको ट्रान्स फ्याटको मात्रा बढ्ता हुन्छ। अब तपाईँलाई कोलेस्ट्रोल छ, किन भन्दाखेरि कोलेस्ट्रोल भएको न कोलेस्ट्रोलको समस्या भएको यो चाहिँ नर्मल मान्छेले पनि तपाईँले यो फर्मुला तपाईँले के गर्ने भन्दाखेरि सेचुरेटेड फ्याट लिमिटमा खाने, अनसेचुरेटेड फ्याट चाहिँ तपाईँको चाहिँ एकदम हाई क्वान्टिटीमा खाने। त्यसै गरी तपाईँले चाहिँ यो के अरे भरसक चाहिँ हामीले ट्रान्स फ्याटबाट चाहिँ अलिक टाढै हुनुपर्दछ है। अनि तसर्थ अब कोलेस्ट्रोल भइसकेको मान्छेले किन भन्दाखेरि त यहाँ हाम्रो चलन के छ भन्दाखेरि हामी रोगी भइसके पछाडि अनि मात्र हामी बार्छौँ। यही चिजलाई तपाईँले वर्षौँदेखि बार्नुभयो, तपाईँ आफ्नो उसमा बस्नुभयो, डिसिप्लिनमा बस्नुभयो, आत्मा उसमा गर्नुभयो भने आफू डिसिप्लिन अथवा खानपिनमा पनि डिसिप्लिन मेन्टेन गर्नुभयो भने त मलाई जहाँसम्म लाग्छ कुनै रोग व्याधिले छुन सक्दैन। तर हामी अहिले यो मुखको कारणले गर्दाखेरि, टेस्टको कारणले गर्दाखेरि र विशेष गरी जो कोलेस्ट्रोलबाट पीडित हुनुहुन्छ उहाँहरूलाई म के भन्छु भन्दाखेरि तपाईँहरूले पहिलो नम्बरको कुरा तपाईँहरूले एभोइड ट्रान्स फ्याट तपाईँहरूले एभोइड गरिदिनुहोस्। तपाईँहरूले कन्ज्युम्ड तपाईँहरूले माछा मासु र डेरी प्रडक्ट तपाईँहरूले एकदम लिमिट बनाएर लिमिटमा खानुहोस्। त्यसै गरी अनसेचुरेटेड फ्याट चाहिँ जसले चाहिँ हाम्रो ब्याड कोलेस्ट्रोललाई ब्रेक गर्नको लागि मद्दत गर्दछ, त्यस्ता बजारबाट छानेर ल्याएर त्यस्ता खालका तपाईँहरूले चाहिँ तेलहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, विशेष गरी गुड भेजिटेटिभ ओइलहरू है। अनि त्यसै गरी मैले मेरो भिडियोमा हाम्रो केही आसनहरू छन् यो कोलेस्ट्रोलको लागि है। तपाईँहरूले सूर्य नमस्कार, योगी क्षितिज सब्सक्राइब गर्नुभएको छैन भने योगी क्षितिज सब्सक्राइब गर्नुहोस्, त्यहाँ मैले सूर्य नमस्कार कसरी गर्ने त्यो भिडियो हालिसकेको छु र आसनहरूमा सूर्य नमस्कार हालिसकेको छु मैले। अर्को एउटा प्ल्याङ्क पोज छ, यो आगामी दिनमा म तपाईँहरूलाई हाल्नेछु प्ल्याङ्क पोज। त्यसै गरी तपाईँहरूले अर्ध मच्छिन्द्र आसन र तपाईँहरूले हस्तपाद अङ्गुष्ठ आसन, यति चारवटा आसन गर्नुभयो भने तपाईँलाई यी आसनले कोलेस्ट्रोलमा त मद्दत गर्छन्, अरू धेरै चिजमा यी आसनहरूले मद्दत गर्नेछन्। मैले भनेको कुरा के गर्नु भन्दाखेरि तपाईँले सेचुरेटेड फ्याट लिमिटमा खानुहोस्, एभोइड ट्रान्स फ्याटलाई एभोइड गरिदिनुहोस्। त्यसै गरी तपाईँले अनसेचुरेटेड फ्याटको मात्रा बढाउनु भयो र तपाईँहरूले दैनिक रूपमा यी आसनहरू गर्नुभयो भने तपाईँलाई कोलेस्ट्रोलबाट सदाको लागि तपाईँले कोलेस्ट्रोल उच्च के नराम्रो कोलेस्ट्रोलको मात्रा होइन, तपाईँसँग ब्यालेन्स कोलेस्ट्रोल हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले कोलेस्ट्रोलबाट बच्न सक्नुहुन्छ। आजको लागि यति नै। मेरो यो योगी क्षितिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस कार्यक्रमबाट म बिदा हुन्छु। हरि ओम, नमस्कार।